ए हेर्नु त, लोभी लोभी लोभी। मर्निङ सबैजनालाई, लोप्चन ब्रो भ्लगमा फेरि पनि स्वागत छ। र आज चाहिँ हाम्रो है यहाँनिर जोजोको छोराको है, मेरो पनि छोरा है, उहाँको चाहिँ बिहे छ र त्यहाँनिर चाहिँ निम्तो थियो र हामी चाहिँ बिहामा जाँदैछौँ। र आजको भिडियो कस्तो हुनेछ तपाईँहरू सामु ल्याउने छु है। तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् है मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ है। ल अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ।
अनि मेरी एउटा दिनुहोस् न मलाई।
बिमारी बोजू हेर्नु जाँदा चाहिँ अलिकति मिठो मिठो चिजहरू बोकेर लानु बिचरा।
मेरी दिनु नि यो चाहिँ कति हो?
यहाँ हेरिहाल्नुहोस्, दोकानमा यस्तोहरू किन्दैछ यहाँ बिहामा गएको मान्छे नानाहरू हो। अलि राम्रो राम्रो चिज किन्नु है, फेरि बोजूले दाँतले पनि हुँदैन होला।
उयो छैन बहिनी,
वाइ वाइ चाहिँ तातो पानी फिटेर खानु।
धनकुमारलाई कुट्छु है म, कुट्छु है।
तातो पानीमा फिटेर चाहिँ बिमारी हेर्नु गएको मान्छे हेर्नु त तातो पानी वाइ वाइ पो लाँदैछ। भगवान्, हर्लिक्सहरू बोक्नु। के किन्यो खोइ देखो त।
चिच्चा चिच्चा छ कि
ठिकै छ।
उयो गिफ्ट पनि देखाएको हेर त,
गिफ्ट ब्यागको लागि हो।
फोटो खिची खिची भिडियो बनाएर लाउँदा।
दाजुलाई चाहिँ ऊ नानाले चाहिँ एकदम पुरा लुट्दैछ, उसले 20 रुपियाँ पनि निकाल्दैन रहेछ कि यहाँ पान बनाउनु लगाएर हो यहाँ दाजुलाई हो। अँ यस्तोहरू पनि छ है गाँठी यहाँनिर चाहिँ, यस्तोहरू पनि रहेछ है यहाँ। गुड मर्निङ सबैजनालाई गुड मर्निङ छ। र आज चाहिँ हाम्रो यहाँ आफन्तकोमा बिहा छ र जाँदैछु है। ल हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है। किनी मागेर पान हो यी छुर्पीहरू हो, हेर्नुहोस् त है आम्बो।
किनी माग्दैछ है पान पुरा कान्लाजुलाई हो बिचरा। कान्लाजुले दियो नि पैसा।
ऊ
छिर्पिस भरि दाजुले किन्ने काइँला दाजु,
त्यो रुनै खोजेर हौ,
कान्लाजु रुनै खोज्यो धनकुमारलाई पान किनिदिए कान्लाजुले किनिदिए त बिचरा माया लाग्यो नि।
रुनै खोजेर चाहिँ हेर्नु यहाँ दोकानमा आम्बो। नानी सानो नानी जस्तो डङ्गाउनु है जो
मेरो दाजु हो, दङ्ग्याउनु पर्छ नि।
तपाईँले मायाले किनिदिएको कि डङ्ग्याएर किनेको?
डङ्ग्याएरै तँलाई पान किनिदिएको अरे हौ।
डङ्ग्याएर पनि हो नि।
तँलाई कान्लाजुले
आम्बो हल्ला मात्रै हेरिहाल्नुहोस् न, बिहामा गएको कि यस्तो हल्ला एकदम नखाइ यस्तो।
धनकुमारले पान किन
बिहामा अब बिहामा भर्खर आउँदा त यस्तो, अहिले झन् ल है गाइस, हामी चाहिँ बिहामा इन्ट्री हुँदैछौँ है। यहाँ गेटबाट भित्र छिरिसक्यौँ भने यहाँनिर अब आफन्तहरू भेटिन्छ है, भेट्नु। यहाँनिर चाहिँ इन्तजारमा छ हेरिहाल्नु यहाँ यो।
बना बना बना, राम्रो भिडियो बना।
बिहामा चाहिँ नबोलाइकन आएको त यिनीहरू, बोलाएर आएको हो तिमीहरू? ला नचिनाइकन कसरी आएको? मलाई के पर्छ? ला यताको उयोबाट भन्नु त।
यताकोबाट थाहा छैन नि।
यतै।
रक्सी रक्सी ए हुन्छ, छिटो आइज न।
हाम्रो डम्फुवारेहरूले चाहिँ यसरी डम्फु बजाउँदै हाम्रो चाहिँ तामाङको चाहिँ बेहुला बेहुलीलाई चाहिँ यसरी खदा लाइन्छ है। अब जसले लाउँदैछ उहाँहरूको नाम लिएर चाहिँ यसरी खदा लाइन्छ।
हेर्दै गर्नुहोस्, यहाँनिर हुनुहुन्छ हाम्रो आमाको दिदी है, आमेन हुनुहुन्छ है।
तर्किनु आउँदैछ नि त यस्तो।
80 92हरू पुग्नु भएको होला है। यहाँनिर हुनुहुन्छ उसको छोरी र यहाँ हामीसँगै गएको नाना जोजोहरू है। आज यस्तो हो। यहाँ चाहिँ आमेन हुनुहुन्छ, यहाँ मेरो मिसेस र यहाँनिर मामुहरूसँग हल्का बातहरू गराइ हुँदैछ है। किनभने बिहामै भेटिन्छ सबैजना आफन्त भन्नेहरू है, आफन्त सबै बिहामै भेट्ने हो है। अनि यहाँनिर तपाईँले है देख्नुहुँदैछ तामाङ टोपीमा उहाँ चाहिँ हुनुहुन्छ बेहुलाको आपा र उहाँ साइडमा भएको चाहिँ आमा हुनुहुन्छ है। यहाँनिर सिस्टम यस्तो हुन्छ कि पहिला आमा बाउलाई लगाएर मात्र बेहुला बेहुलीलाई खदा लाउने काम हुन्छ है। हाम्रो चाहिँ तामाङहरूको चाहिँ यस्तो दस्तुर हुन्छ हो। त्यस कारणले गर्दा चाहिँ पहिला आमा बाउलाई लगाएर त्यहाँदेखि चाहिँ बेहुला बेहुलीलाई लगाइन्छ है खदा, बेहुला बेहुलीलाई गिफ्टहरू दिइन्छ। यसरी बेहुला बेहुली चाहिँ यहाँहरू हुनुहुन्छ है। यहाँनिर हाम्रो जोजोको छोरा अनि बुहारी है, यसरी खदाहरू लगाउँदैछ। कस्तो लाग्दैछ तपाईँहरूलाई है हाम्रो तामाङहरूको बिहे चाहिँ यस्तो हुन्छ है? तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ कस्तो भयो भनेर है। यो अलिकति क्लियर नदेखेको कारण चाहिँ यो अलिक उसले गर्दाखेरि हो, यसको यो डेकोरेसनको अलिकति कडा उज्यालो आएकोले गर्दाखेरि यहाँनिर सबैजना यहाँ बुहारीहरू हुनुहुन्छ है। यहाँ अब बेहुला बेहुलीसँग हल्का सेल्फीहरू पनि हुन्छ, यसरी देख्नुभयो होला है, यसरी हुन्छ है। यहाँ मामहरू हुनुहुन्छ हो। यहाँनिर हामी पनि वेटिङमा छौँ यहाँनिर खदा लाउनुको लागि है। पहिला बाजे बोजूहरूले माम मेमेहरूले लगाएर मात्रै अब अल्लडे बल्लडेको चाहिँ टर्न आउँछ है गाइस, जहाँ पनि त्यही हो है। बुढाबुढीलाई पहिला चान्स दिने, उसको बादमा चाहिँ हाम्रो अब अलिकति केटाहरूको टर्न आउँछ। र यहाँ हाम्रो जोजो हुनुहुन्छ, जोजो पनि अब खदा लाउनु आइरहेको छ यहाँ है। यहीँ हामीसँग जाने जोजो लगाइसकियो, अब टिका लाउनु सुरु भइरहेको छ है यसरी।
र यहाँ चाहिँ हाम्रो नाना भाइ हुनुहुन्छ कफेरबाट आएको है, उहाँहरूलाई पनि भेटियो। र यहीँ मेरो मिसेस र म चाहिँ अब खाना खाएर चाहिँ अब घरतिर लाग्नु आँटेको। यहाँ नानीहरूको तमासा हेरिहाल्नुहोस् है, आफ्नो आफ्नो धुनमा छ है। यसरी यहाँ खदा लाउने क्रम हाम्रो आइसक्यो। र मेरो बुढियाले हेलो गाइस भन्दैछ है। हाम्रो चाहिँ यस्तो हुन्छ कि आफन्तहरू पनि यति बेलै चिनाइन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर अब भटाभट चिनाउने काम पनि भइरहेको छ है। एकैचोटि सक्यो भने चाहिँ ढुक्कै है।
त्यो उयो दिलीप।
र हामी चाहिँ है मामलाई बिदा मागेर, आमेनलाई बिदा मागेर अब चाहिँ हामी निक्लिएको। सबैभन्दा ठुलो हाम्रो आमे नै हो है त्यहाँनिर। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ बिदा मागेर निक्लिएको हो। यहाँनिर आमेनको ठुलो छोरी हुनुहुन्छ उहाँ है, र यहाँ हुनुहुन्छ हाम्रो आमेन।
भन्दैछ कालो कुखुराले चाहिँ के गर्छ अरे?
चाहिँ
त्यही कुखुरा चाहिँ काटेर खानुपर्छ।
नानासँग बसेर हल्का गफगफ पनि भइहाल्यो है।
नाना पोहोरपार हामी आएको थियो नि, याद छ होइन?
हाम्रो आमेनको चाहिँ ठुलो छोरी
आपा हामी सानो नानी लिएर आएको।
बाहिर निक्लिन आँटेको हामी। त्यहाँदेखि चाहिँ अब घरतर्फ निक्ल्यौँ गेटबाट बाहिर है, र गाडी बाटोमा जाँदैछौँ।
बिहा सकेर चाहिँ यस्तो भएछ, हेरिहाल्नुहोस्। यहाँ त जो जो यहाँ ए कस्तो भयो, दामी भएन बिहा?
5 मन भयो, अर्को पालि अर्को साल दसैँमा भन्दै थियो।
तपाईँ 80 85 त छ
अब यो पालि दसैँमा त छेक्छ अरे तपाईँलाई।
होइन? छ।
भाउजू
म कतिको छु
तपाईँले अन्त स्प्राइटमा चिया हालेर ल्याउनु भनेर ल्याइदिन रिसाएको।
लास्टमा चाहिँ गएको ल भनिराख्नु।
यहाँ दिनु भाडा छिटो।
यसैले हेर्नु ल। हुँदैन तातो हुँदैन।
आमा नगर्नु नि त्यस्तोहरूमा। यहाँ दिनु,
हेर सिन्देबुङबाट आएको यसले माग्दा 400 500 रुपियाँ, 400 रुपियाँ भयो त अन्त।
यहाँ 100 रुपियाँ हाल्नु। त्यो मलाई लस हुन्छ हौ।
हुँदैन हौ, ओके छ त। दिदी भाइ मिलिहाल्नुपर्छ है, दिदी भाइ मिल्नुपर्छ, भाडा बेसी माग्नु 100 रुपियाँ ठगेर।
आम्मामामामा। 100 रुपियाँ ठगिहाल्यो हेर्नु त यहाँ नानाले।
ला यो कार्ड पनि लैजा,
त्यो अब नेक्स्ट टाइम अब त्यहाँ हस् जानु तपाईँ।
यो कार्ड पनि लैजा। बाई।
बिहा दामी भएन
बिहा दामी भयो, बिहा दामी भयो।
बाई।
बाई।
फेरि अर्को जग्गा बिहामा जाँदा सँगै जानुपर्छ ल दिदी भाइ।
कसको बिहा जाने?
अब हेर्नुपर्छ नि।
सरिताको छ।
ल हुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट गर्नुहोस् है, सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो यस्तो यस्तैहरू है तपाईँहरू सामु आउने नै छ। त्यति बेलासम्म चाहिँ तपाईँ सबैजनासँग बाई।